प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दौडधुप वात्तै बढेको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गरेसँगै फुर्सदिलो बन्नुभएका अध्यक्ष दाहाल यति बेला देश दौडामा व्यस्त बन्दै जानुभएको छ। देश दौडाका क्रममा अध्यक्ष दाहालले वर्तमान सरकार लामो समय नजाने ठोकुवा गर्दै आउनु भएको छ। शुक्रबार दाङ पुग्नुभएका अध्यक्ष दाहालले तुलसीपुरमा पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री हुँदाभन्दा प्रतिपक्षमा हुँदा जनताको अपार माया पाएको जिकिर गर्नुभएको छ। विगतमा भएका गल्ती र कमी कमजोरीलाई सच्याएर माओवादी नयाँ बाटोमा अघि बढिरहेको उहाँको दावी छ। वर्तमान सरकारले भ्रष्टाचार गर्ने कर्मचारीलाई जोगाउने र राम्रो काम गर्ने कर्मचारीलाई आक्रमण गर्ने नीति लिएको उहाँको आरोप छ।
मैले प्रतिनिधि सभाको हलमा पनि भनेको थिएँ रोस्टमबाट कि यो सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले। केही फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे।
त्यस्तै बिहिबार सुर्खेत पुगेर अध्यक्ष दाहालले वर्तमान सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको टिप्पणी गर्नुभएको थियो। अध्यक्ष दाहालले संसद आह्वान गर्नुको सट्टा विभिन्न अध्यादेश ल्याउनु गलत भएको उल्लेख गर्नुभएको थियो। सरकारले नियमित रूपमा सदन नबोलाएपछि प्रतिपक्षी दलको तर्फबाट माओवादीले विशेष अधिवेशन आह्वानको प्रयास गरेको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले वर्तमान सरकारको आयु धेरै लामो नभएको दावी गर्दै आउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्तिका कारण सत्तारूढ दलभित्रै उकुस मुकुस सुरु भइसकेको उहाँको दावी छ।
यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन, किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली काङ्ग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ। अब प्रधानमन्त्रीजीकै पार्टीमा पनि निकै ठुलो उकुस मुकुस भएको कुरा बाहिर आइराखेकै छ।
माघ 5 गते मोरङको ग्रामथान गाउँपालिका 5 तेतेरिया पुग्नुभएका अध्यक्ष दाहालले आगामी स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने दावी गर्नुभएको थियो। 2079 सालको स्थानीय तह निर्वाचनमा तेस्रो बनेको माओवादीले अब हुने निर्वाचनमा कम्तीमा 250 पालिका जित्ने उहाँको विश्वास छ।
ग्रामथान गाउँपालिकामा हाम्रो भएको शानदार विजयले देशभरिको विजयको एउटा सन्देश, बलियो सन्देश दिएको छ भन्दै हामी 122वटा पालिकामा स्थानीय सरकारको नेतृत्वमा थियौँ। ग्रामथान 123औं भयो र मैले विश्वास व्यक्त गरेको छु आउने स्थानीय चुनावमा यो 123 250 भन्दा बढी हुनेछ र नेपालमा पहिलो पार्टी माओवादी केन्द्र भई छाड्नेछ भन्ने विश्वास मैले व्यक्त गरेको छु।
गत असार 17 गते संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने समझदारी गरेका थिए। दुई दलको सातबुँदे समझदारीपछि दबावमा पर्नुभएका तत्कालीन प्रधानमन्त्री दाहालले असार 28 गते संसदमा पाँचौं पटक विश्वासको मत माग्नु भएको थियो। तर पाँचौं पटक विश्वासको मत प्राप्त गर्न असफल भएपछि दाहाल बाध्यात्मक अवस्थामा 18 महिनामा सरकारबाट बाहिरिनु परेको थियो। दाहालको बहिर्गमनपछि एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्री बन्नु भएको थियो। दुई दल मिलेर सरकार बनाएसँगै माओवादीको 32 सिटे म्याजिकल नम्बर बेकामे बन्न पुगेको थियो। केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षी दलको बेन्चमा पुगेको माओवादीका अध्यक्ष दाहालले सरकारमाथि पछिल्लो समय आगो ओकल्दै आउनु भएको छ। अध्यक्ष दाहालले पार्टीको आन्तरिक बैठक, विपक्षी दलहरूसँगको भेटघाट र समाजवादी मोर्चालाई चलायमान बनाउँदै सरकारमाथि दबाब बढाउने रणनीति लिएको देखिन्छ। सरोज बस्याल, AP1।